आज म तपाईहरुलाई हाँसको कचैला बनाउन सिकाउँदैछु, हेर्नुहोला। यसलाई बनाइयो। अब यसरी बनाएपछि यसलाई पोल्ने गरेको यो भाग, यो फिलाको मासु र यो छातीको मासु निकाल्ने। अब यसलाई मासु मासु निकाल्ने। अब यसरी छातीको र फिलाको रातो रातो मासु हामी निकाल्ने हो। अब यो मासुलाई पोल्ने, तपाईसँग झिर छ भने आगोमा पोले पनि भयो, ओभनमा पोले पनि भयो, तपाईको आवश्यकता अनुसार तपाईको सामान जे सजिलो हुन्छ त्यसै गरी यसलाई पोल्नु होला। अब हामी यसलाई पोल्छौँ। मैले यसलाई पोलिसकेँ। यो एकदम फलमासु छुट्याएर सेकुवा पोल्ने झिरमा राखेर मैले पोलेको हो। तपाईहरु ओभनमा नि पोल्न सक्नुहुन्छ र त अहिले डाम तावा पाउँछ दुईपट्टि डाम्ने, त्यो डाम तावामा डाम्दा पनि हुन्छ। अब हामीले यसलाई पोलेर तयारी गऱ्यौँ। यो एकदम तयार छ। पोलेर काटेर मसिनो मसिनो एकदम सानो सानो पिस बनाइयो। पोलेर यसलाई मसिनो पिस पारेर काटेर ठिक पार्यौँ। त्यसै गरी अलिकति अलिकति 2 चम्मच काटेको धनियाँ पत्ता, त्यसै गरी 2वटा टमाटर पनि पोलेर राखेका छौँ हामीले। त्यसै गरी ठुलो एउटा प्याज, सानो छ भने दुईटा, 2 चम्मच अदुवा लसुनको पेस्ट, अनि यो चाहिँ प्याज र लसुनको काटेको पात, प्याज र लसुनको पत्ता काटेको। त्यसै गरी यो चाहिँ टिमुर र मरिच, गोल मिर्च, कालो मिर्च जे भने पनि हुन्छ, मरिच र टिमुरको पिसेको पेस्ट हो। र यो 3वटा खोर्सानी, अलिकति मेथी, अलिकति दाना जिरा, 1 चम्मच नुन र 3 चम्मच तोरीको तेल। हामी यो 500 ग्राम आधा किलो मासुलाई पोलेर यसलाई तयारी गरेका छौँ। त्यसलाई चाहिने गरेको मैले क्वान्टिटी तपाईँहरूलाई बताउँदैछु। यो नुन र खोर्सानीसँगै राखेर पिस्छौँ। हरियो खोर्सानी पिसेको चाहिँ राम्रो सेन्ट पनि स्वाद पनि आउँछ। अब मैले यसलाई यसमा हटकेसमा हालिसकेँ। अब मैले यसमा धनियाँ लाएँ, त्यसै गरी प्याजको टुक्रा पनि लाउँदैछु, त्यसै गरी अदुवा लसुनको पेस्ट, त्यसै गरी यो प्याज र लसुनको पत्ता, त्यसै गरी यो टिमुर र मरिचको पेस्ट मैले लगाइसकेँ। यो हाम्रो यो झान्ने गरेको तावा हो, त्यसैले अलिक कालो देखिरहेको छ। यो मैले जिरा र मेथी अघि त्यहाँ गरेको मैले झाने, यसलाई पड्काएँ। अब यो कालो भएपछि म अलिकति आधा चम्मच हल्दी लाउँदैछु म यसमा। हल्दी लाएन भने कलर हुँदैन, कलर नभएपछि हेर्न राम्रो देखिँदैन। ल अब यस्तो यो भएपछि म यसलाई लगेर झान्दैछु। यो अलिक स्वादिष्ट बनाउन जिराको धुलो हो, यो जिराको धुलो। मैले नुन र खोर्सानीलाई सिलौटोमा पिसेर यसरी पेस्ट बनाएँ, यसलाई पनि मैले यहाँ लाएँ। अब लास्टमा म एउटा कागती म निचोरेर यहाँ लाउँदैछु। कागतीले पनि सेन्ट र स्वाद दुइटै बढाउँछ छैलामा। तपाईहरुलाई सेन्ट पनि बढाउँछ, स्वाद पनि बढाउँछ। अन्तिममा पोलेर राखेको दुईटा टमाटर म यसलाई अब हातैले मोल्छु, किनभने यो निकै मजाले मोलिनुपर्छ र मात्रै टेस्टी हुन्छ। यो तातो तातो खानु मिठो हुन्छ भनेर मैले हटकेसमा लगाएको छु। तपाईँहरूले अरू केहीमा मोल्दा पनि हुन्छ। अब यसलाई यसरी मजाले मोल्ने, सबैतिर मसला पुग्ने गरी आनन्दले यसरी मोल्नुहोला। यो सफा हात गरेर यसलाई यसरी मोल्ने, यस्तो हुन्छ। तपाईँलाई मैले यहाँ चाहिँ मरिचको धुलो ज्यादा हालेकोले गर्दा कलर खोर्सानी हालिनँ, हरियो खोर्सानी हालेको छु सेन्टको लागि। हरियो खोर्सानी त्यत्रो पिरो त हुँदैन। तपाईँ पिरो खानुहुन्छ भने रातो खोर्सानी पनि हाल्न सक्नुहुन्छ, अकबरे खोर्सानी हाल्न सक्नुहुन्छ। अब यो हाँसको छैला चाहिँ बनाएर तयारी भइसक्यो। अब हेर्दै मेरो मुखबाट चाहिँ पानी आइसक्यो, हेर्नुहोस्। अब कहिले खाउँ कहिले चाखौँ जस्तो भइसकेको छ। म यसलाई तपाईँहरूलाई चाखेर देखाउँछु। यति आनन्द, यति स्वादिलो, यति स्वादिष्ट भएको छ। तपाईँहरू नि एकचोटि बनाएर खाइहेर्नुहोस् त। हाँसको छैला यति मिठो भएको छ, तपाईँहरूले भन्नुहुनेछ अनि मात्रै भन्ने जिब्रो पड्काएर वाह भन्नुहुनेछ। र मेरो यो भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। फेरि अरू रेसिपी लिएर यहाँहरूमाझ प्रस्तुत हुनेछु। धन्यवाद।